काठमाडौँ जोड्ने मुख्य नाका मुगलिन नागढुङ्गा सडकको नागढुङ्गा पिपलामोड खण्ड जेठ 10 गतेदेखि फेरि बन्द हुने भएको छ। पिपलामोड क्षेत्रमा सडक निर्माण र सुधार गर्न भन्दै जेठ 10 गतेदेखि 25 गतेसम्म हरेक दिन बिहान 10:30 बजेदेखि दिउँसो 3 बजेसम्म सवारी आवागमन बन्द हुने भएको हो। यसअघि विस्तार गरिएको ठाउँमा अहिले कालोपत्रेको काम गर्नुपर्ने भएकाले दिउँसो नै सवारी रोकेर काम गर्नुपर्ने अवस्था भएको आयोजनाले जनाएको छ। सूचना मार्फत आयोजनाले सो समयमा काठमाडौँबाट बाहिरिने सवारी साधनलाई नागढुङ्गा चेकपोस्ट र काठमाडौँ प्रवेश गर्ने सवारी साधनलाई धादिङको खानीखोला बजारमा रोकिने जनाएको छ। सो समयमा यात्रा गर्नै पर्ने भए सीतापाइला भीमढुङ्गा धार्के सडक तथा सामाखुसी टोखा गल्छी सडकलाई वैकल्पिक रूपमा प्रयोग गर्न सकिने समेत आयोजनाले बताएको छ। राजधानी प्रवेशका लागि आउने र बाहिरिने सबै सवारी साधनले लेन अनुशासनमा रही सवारी चलाउन र ट्राफिक नियमको पालना गर्न समेत सवारी चालकलाई आयोजनाले आग्रह गरेको छ। यसअघि यो खण्डमा राति सवारी आउजाउ रोकेर काम गरिएको थियो।